हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी धरानदेखि चाहिँ माथि चिन्डे डाँडातर्फ जाँदैछौँ। आज चाहिँ विशेष शनिबारको दिन चाहिँ हामी बृहत् श्रमदान हुँदैछ माथि चिन्डो डाँडामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको आज विशेष श्रमदान हुन गइरहेको तपाईँहरूलाई म जानकारी गराउँदैछु। र हामी चाहिँ यसरी जाँदैछौँ। हामी सानो यो के गाडी भन्छ यसलाई दाइ? बुलेरोमा हामी अगाडि बढिरहेछौँ। हेर्नुहोला श्रमदाताज्यूहरू यहाँ बुलेरोमा हेर्नुहोला, अट्टी नसक्नु छ उहाँहरू यसरी। आहा हेर्नुहोला, 3-4वटा बस गइसक्यो, हामी चाहिँ अन्तिम हेर्नुहोला छुटेको थियो र यो सानो पठाइदिनु भएछ र हामी जाँदैछौँ। यतिखेर चाहिँ हेर्नुहोला हाम्रो माननीय ज्यू पनि पछाडि आउँदै हुनुहुन्छ, बाइकमा हेर्नुहोला आफ्नै साधनमा उहाँ चाहिँ आउँदै हुनुहुन्छ। श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङ चाहिँ यतिखेर आफ्नै साधनमा आउँदै हुनुहुन्छ। पछाडि तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ साइडमा हुनुहुन्छ उहाँ हाम्रो माननीयज्यू। हेर्नुहोला उहाँ, वाउ, ए उहाँ पनि आफै श्रमदान गर्नको लागि खटिरहनु भएको छ। हेर्नु होला यसरी अगाडि बढ्दै हुनुहुन्छ। हेर्नु होला है, अब उहाँले यहाँ साइडबाट चिल्लो बनाएर गाडी लानुहुन्छ। हेर्नु है अब यहाँ, ए ल हेर्नु होला माननीयज्यू उहाँ, ओ त्यो हामीलाई छोडेर गइसक्नु भएको छ। ट्याट्याट ट्याट्याट गर्दै अगाडि बढिसक्नुभयो। हेर्नु होला श्रमदाताज्यूहरू यसरी हेर्नु होला, यतिखेरै श्रमदाताज्यूहरू एकदम यहाँ ल हेर्नु होला ल यसरी ल हेर्नु होला, ल ल ल ल ल ल ल झरो झरो झरो, ओहो हट। यतिखेर चाहिँ हेर्नु होला हाँस्दै हुनुहुन्छ, मुसु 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 मुसु। ल पछाडि हेर्नु होला श्रमदाताज्यूहरू, देश बनाउने औजारहरू हेर्नु होला, श्रम सेनाहरू, झिङ्गा होइन हामी मौरी मौरी जस्तो बन्ने हो भन्दै हेर्नु श्रम सेनाहरू हेर्नु होला। यहाँ पनि यसरी चाहिँ हाम्रो यो सानो बुलेरोमा बसिरहनु भएको छ श्रम सेनाज्यूहरू। माननीय जो हाम्रो अम्बिका सङ्ग्रौलाजी हुनुहुन्छ माननीय, उहाँ पनि हिँड्दै हेर्नु होला यी श्रमदाताहरू हेर्नु होला, श्रमदाताज्यूहरू हेर्नु होला, श्रम संस्कृति पार्टीको टी सर्ट लाएर तेरि साह्रो लजाउनु हुँदो रहेछ उहाँ। ल हेर्नु होला यसरी चाहिँ हिँड्दै हुनुहुन्छ। हामी पनि अब पुग्यौँ। श्रमदाताज्यूहरू आफ्नो आफ्नो साधनमा श्रमदान गर्नको लागि। ल हेर्नु होला श्रम सेना भनेको यस्तो हुन्छ, हेर्नु होला यो श्रमदानको लागि यो हेर्नु होला औजारहरू यहाँनिर छ, हेर्नु होला यी औजारहरू। ल ल हेर्नु होला। ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सुम्निमा पारुहाङको यहाँनिर हेर्नु होला यी माननीय ज्यूले चाहिँ यहाँनिर शिलान्यास गर्नुभएको थियो, तपाईँहरूले देखिरहनु भएको छ होला। यतिखेर चाहिँ हेर्नु होला यहाँ, ल हेर्नु होला यतिखेर चाहिँ यहाँ श्रमदाता ज्यूहरू पुरै यहाँनिर सुम्निमा पारुहाङलाई यहाँनिर हेर्नु होला ढोग्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ यसरी चाहिँ। ल अब यसकै लागि चाहिँ यहाँनिर श्रमदान आजबाट सुरु भएको कुरो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। चाहिँ यतिखेर चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको काम चाहिँ सुरु भएको कुरो म तपाईँलाई जानकारी गराउन चाहन्छु। ल हेर्नु होला काम सुरु भइसकेको छ यतिखेर चाहिँ यहाँ हेर्नु होला। तपाईँहरू पनि श्रमदान गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू देशप्रेमी हुनुहुन्छ भने र यहाँनिर सुम्निमा पारुहाङ प्रतिमाको लागि श्रमदान गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि श्रमदान गर्न आउनुहोला। आजबाट सुरु भएको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। ल हेर्नुहोला है, ल तपाईँहरूले देखिरहनु भएको छ श्रमदान सुरु भइसकेको कुरो पनि म तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु। तपाईँहरूले देखिरहनु भएको छ, हेर्नु होला श्रमदानको लहर सुरु भइसकेको छ यतिखेर चिन्डो डाँडामा चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमाको लागि काम आजबाट सुरु भएको कुरो पनि म तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छु। हेर्नु होला ल। र यतिखेर हाम्रो माननीय ज्यू पनि यता हुनुहुन्छ, यतातिर यो बेल्चा बोकेर ड्याङ्की ड्याङ हान्दै हुनुहुन्छ। ल हेर्नु होला हाम्रो माननीय श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङज्यू पनि यहाँनिर श्रम गरिरहनु भएको छ, हेर्नु होला। हेर्नु होला माननीय ज्यू पनि यहाँनिर श्रम गरिरहनु भएको छ, हेर्नु होला हातमा बेल्चा बोकेर ड्याङ्की ड्याङ हान्दै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ होला। ल
यतापट्टि मेला छ नि त।
यहाँ पनि माथिसम्म गोडिदिउँ न, मकै चाहिँ राखिदिउँ।
यति यति यो गोड्दिन मात्रै फर्क हुन्छ।
बाटोसम्म निकालिदियो गोडेर। यो मकै मात्रै गोडेर बाटोसम्म निकालिदिनु, त्यसो दाहिने हामी टर्न गर्नुपर्छ। लु आउनु सबैजना, अध्यक्षज्यू आइसक्नुभयो।
ल यो मकैबारी पनि अब यतिखेर चाहिँ श्रमदानबाटै पो सुरु भयो अब। ल हेर्नु होला मकैबारी दर्याम दर्याम। हाम्रो बाङदेल दाई यता हुनुहुन्छ।
अदुवा होइन है, अदुवा होइन त, मकै गोडेर सबै निकाल्ने माथि झार मात्रै।
ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर माननीय ज्यू पनि माथि हुनुहुन्छ मकैबारीमा। ल ल हेर्नु होला यतिखेर श्रमदाता ज्यूहरूको भिड मास। बा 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 हेर्नु,
आधा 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 गरेर लागौँ ल।
यो मकैबारीको पनि सबै गोड्ने भन्दै हुनुहुन्छ।
आउनु आउनु, बढौँ बढौँ जम्मै बढौँ, आउनु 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 जम्मै आउनु आउनु। त्यो बक्स लिएर आउनु, गानाको त्यो बक्स लिएर आउनु, बक्स। मकैबारी दर्याम
गानाको बक्स पनि लगेर जानुपर्ने।
आउनु यता, बढौँ बढौँ जम्मै बढौँ, आउनु।
ल भने मकैबारीमा के गर्दै हुनुहुन्छ दाजु?
होइन यो अब यसलाई चाहिँ चिल्लो बनाउने, चिल्लो बनाउने। अब यो अब सुरु भयो नि त यो सबै।
चिल्लै।
अब यो झार जङ्गल भयो है, सर्प पनि हुन्छ यहाँका हाम्रा दाजुभाइहरूलाई अलिक ऊ पनि हुन्छ। अब यसलाई चिल्लो बनाएपछि सर्प पनि हुँदैन, जस अब यहाँ निर्माण गर्नुको लागि सजिलो हुन्छ। अनि यसलाई सबै गोडगाड गरेर जम्मै गडाम गुडुम एकदमै
एकदम। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमाकै लागि जग्गा हो कि व्यक्तिको हो यो चाहिँ?
सुम्निमा पारुहाङकै जग्गा यो चाहिँ सबै यसरी सर्टै उपर बाटोसम्म।
ए यो सबै है।
त्यसै कारणले यसलाई सफा गर्दै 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 है।
ल
ल आज यस्तो छ, रमाइलो छ आज सबैलाई।
ल ल ल एकदम।
ल आइछ सबैलाई। ल
ल हेर्नु होला यसरी श्रमदान भइरहेको छ आज चाहिँ चिन्डो डाँडामा सुम्निमा पारुहाङ प्रतिमाको लागि विशेष आज बृहत श्रमदान आजबाट सुरु भएको कुरो पनि हेर्नु होला है।
बढौँ बढौँ, आउनु न जम्मै आउनु न। अरे आउनु त एकैछिनमा हुन्छ, आउनु आउनु।
ल
उखेलिदिनु, मकै छैन, मकै भाँचिसकेको अरे। उखेलिदिनु उखेलिदिनु,
ल
आउनु।
ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ यहाँ माननीय ज्यू पनि यहाँनिर झारु खेल्दै हुनुहुन्छ। ड्याङ्की ड्याङ यस्ता नाथे भन्दै ड्याङ्की ड्याङ दिँदै हुनुहुन्छ। हेर्नु होला है श्रमदाता ज्यूहरूको यहाँ लहर हेर्नु होला है। माननीय ज्यूको पछि पछि श्रमदाता ज्यूहरू हेर्नु होला है श्रम गर्नुको लागि यतिखेर हेर्नु होला है। ल ए यस्तो झोक्सियो मकैबारी अब हेर्नु होला एकछिनमा कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूले यहीँबाट प्रष्ट हुनसक्छ। हेर्नु होला है मकैबारी मकै सबै भाँचिसकेको रहेछ। अब यहाँनिर काम गर्ने मात्र बाँकी। हेर्नु होला है। ल यी श्रमदाता ज्यूहरू हेर्नु होला है। बाबा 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 धेरै टाढा टाढादेखि पनि आउनुभएको छ यहाँनिर श्रम गर्नको लागि। ल हेर्नु होला है। ल ल हेर्नु है। ल
खेल्ने हो।
ल
कहाँ त्यसरी हो त हौ दाजुभाइ?
सबै हानिदिनु होला, यो मकै भाँचिसकेको रहेछ। ल ल
हो त्यहाँ बस्नु ल तपाईँ, यस्तो लाने भनेर भन्नु ल।
सबै एमके दाईको भर पर्ने हो।
गीत लगाउँ है, गीत लगाउँ, दुई चारजना चाहिँ नाच्दाखेरि नि माडिएर पनि तरफतिर भइहाल्छ।
माथि माथि भुत्ल्याउनु हुँदैन। हाम्रो माननीयज्यूसँगै काम गर्नु पाइयो, खुसी लाग्यो।
माननीय ज्यूसँग काम गर्न पाइयो भन्दै उहाँहरू कति खुसी हुनुहुन्छ?
भाइ जय नेपाल, जय नेपाल। एकदम खुसी धेरै भाइ, एकदम एकदम खुसी उहाँसँग।
खुसी हुनुहुन्छ। तपाईँहरू कहाँदेखि आउनुभएको?
इटरीबाट
इटहरीदेखि आउनुभयो है। कतिजनाको टिम आउनुभयो तपाईँहरू?
हामी थुप्रै छौँ, धेरै छौँ, धेरै छौँ।
जम्बु टोलीमा हुनुहुन्छ?
हजुर हजुर।
म धनकुटाबाट।
ल उहाँ तपाईँ धनकुटाबाट है।
हजुर हजुर,
आमामामा, विशेष धनकुटाको लागि के को लागि आउनुभएको तपाईँ? श्रमकै लागि आउनुभएको हो?
श्रमदानकै लागि हो। हजुर हजुर, स्पेसल श्रमदानको लागि।
ल हेर्नु होला कतिजना टोली आउनुभयो तपाईँहरू?
हामी दुईजना मात्रै आएको छौँ, अरू थुप्रो आएको छन् आउनु चाहिँ।
यस भविष्यमा अझै आउनुहुन्छ होला होइन?
होइन, अब त यो आउने हप्तै पछि आउने हो, शनिबारै पछि।
हप्तै पछि तपाईँहरू यो सुम्निमा पारुहाङ प्रतिमाको लागि तपाईँहरू आउनुहुन्छ है?
हो हो।
ल हेर्नु होला यसरी टाढा टाढादेखि पनि धनकुटादेखि पनि आउनु भएको छ। यहाँ झापा, मोरङ, सुनसरी, धनकुटा सम्पूर्ण ठाउँदेखि चाहिँ यतिखेर यहाँ श्रमदाताज्यूहरू यो सुम्निमा पारुहाङ प्रतिमाको लागि श्रमदान गर्न आउनुभएको छ र आजदेखि बृहत सुरु भएको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। र यतिखेर माननीयज्यू हेर्नु होला।
पारुमा प्रतिमा बन्दैन भनेर यो उदाहरण है देखाउनु भिडियो।
ल हेर्नु होला, उहाँ उदाहरण भनेर पनि बताइसक्नु भएको छ। ल हेर्नु होला है। ल
बन्दैन पैसा।
हाम्रो यता सही दिमी धनगढ आउँदै हुन्छ कि हाम्रो भेनालाई इन्टरभ्यू लिनु।
हजुर, ल हेर्नु होला यतिखेर चाहिँ हाम्रो नाना यता हुनुहुन्छ, हेर्नु होला।
म अब
ल